स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू सोबिता गौतमसँगै हुनुहुन्छ। यो मङ्गलपुरको दृश्य तपाईँलाई देखाइरहेको छु। यो दृश्य देख्न सक्नुहुन्छ। सोबिता गौतमसँगै पार्टीका सभापति रवि लामिछानेज्यू यतिखेर मङ्गलपुर यो सोबिता गौतमको निवासमा आइसक्नु भएको छ।
यो चुनाव एउटा उम्मेद्वारको मात्रै चुनाव होइन। जसरी यो चुनाव आज राष्ट्रको चुनाव हो, जसरी यो चुनाव नेपाली जनताको चुनाव हो, जसरी यो चुनाव सुशासनको पक्षमा हो, जसरी यो चुनाव भ्रष्टाचारको विरुद्धमा हो, त्यसरी नै तपाईँहरू आज घर घरमा गएर अब चाहिँ यो पटक घन्टीलाई है भन्नुपर्ने अवस्था आएको छ। त्यो जिम्मेवारी तपाईँहरूलाई सुम्पिँदै दुईटा मतपत्र आउँछ, दुईटै मतपत्रमा यो पटक घन्टी चुनाव चिन्हलाई है, कसैलाई हराउन होला होइन, देशलाई जिताउनको लागि घन्टी चुनाव चिन्हलाई है भनेर तपाईँहरूले भन्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। 5 वर्षमा नेपाली जनताले अब त परिवर्तन हुँदैछ है, हुने रहेछ है, अब देश फर्कौँ है साथीहरू भन्न सक्ने स्थिति निर्माण गर्नको लागि तयार भएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। संसदीय अभ्यासमा हामी 21 जना मात्रै थियौँ संसद भवनमा, हाम्रो पार्टी संसदमा गएकै हो। त्यो 21 जना जाँदै गर्दाखेरि संसद भवनमा नेपाली जनताको मुद्दा कसरी सम्बोधन गर्ने भन्ने देखाएको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हो। नेपाली जनताको मुद्दा हरेक बखत संसद भवनमा तदारुकताका साथ उठाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। कानुन निर्माणमा अग्रपङ्क्तिमा रहेर संशोधनहरूदेखि लिएर ती सैद्धान्तिक छलफलहरूमा गलत कानुन आउन लाग्यो भनेदेखि खबरदारी गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। गएको 21 जना जुन जिम्मेवारीका साथ संसद भवनमा जानुभएको थियो, तपाईँहरूले जे जिम्मेवारी दिनुभएको थियो त्यो हामीले इमान्दारीपूर्वक निभाएकै हो। तर हामीसँग 21 जना मात्रै भएका कारणले संसद 275 जना प्रतिनिधि सभा सदस्यहरू रहने थलो हो, त्यसमा हामी 21 जना थियौँ। हामीसँग सङ्ख्या पुगेन, बहुमतको लागि सङ्ख्या नभएको कारणले हामीले धेरै कुराहरू नेपाली जनताको पक्षमा आवाज उठाए तापनि निर्णायक बिन्दुमा पुर्याउन सक्ने हामीसँग सङ्ख्या पुगेन। आज तपाईँहरूको सामुन्ने हामीलाई सङ्ख्या दिनुहोस्, नेपाली जनताको मुद्दा हामी सम्बोधन जसरी हामीले गएको संसदमा गएर उठाएका थियौँ त्यो सँगसँगै योपालि चाहिँ निर्णायक बिन्दुमा सम्बोधन गर्ने गरी तयार हुन्छौँ भनेर तपाईँहरूको माझमा आएका छौँ। त्यसकारणले अबको संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टी केवल त्यो संसद भवनमा उपस्थितिको लागि मात्रै छैन। हामीले यो पटक तपाईँहरूका मुद्दालाई निर्णायक बिन्दुमा पुर्याउने र यो पल्ट हामी समाधान गरेरै छोड्ने लक्ष्यसहित हामी आएका छौँ। यो 5 वर्षमा, यो अहिले हुन लागेको निर्वाचन 5 वर्षको लागि हो। यो 5 वर्षमा नेपाली जनताले अब त परिवर्तन हुँदैछ है, हुने रहेछ है, अब देश फर्कौँ है साथीहरू भन्न सक्ने स्थिति निर्माण गर्नको लागि तयार भएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
व्यवसाय गर्ने साथीहरूले व्यवसाय निर्धक्कसँग गर्न पाउनु पर्यो। कसैले व्यवसाय गर्छु भन्दै गर्दाखेरि व्यवसाय दर्ता गर्ने दिनदेखि नै त्यहाँ भ्रष्टाचारको विभिन्न विषयहरूमा उहाँहरू अल्झिनु पर्ने हुन्छ, घुसका विभिन्न विषयहरूमा उहाँहरू अल्झिनु पर्ने आजको यथार्थ छ। त्यसकारणले कुनै व्यवसायले व्यवसाय गर्छु, व्यवसायीले व्यवसाय गर्छु भनेर आउँदैछ भनेदेखि सहज किसिमले उसको व्यवसाय दर्ता हुने वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। उसको व्यवसायलाई चाहिने विभिन्न विषयहरूलाई हामीले विभिन्न भन्सारदेखि लिएर विभिन्न कुराहरूमा हामीले सहजीकरण गर्नुपर्ने कुराहरू छन्। ती कुराहरूको लागि हामी तयार भएर आएका छौँ। आज यो चितवनमा उभिँदै गर्दाखेरि भन्नै पर्छ, नेपाल कृषि प्रधान देश हो भनेर हामीले भनिराखेका छौँ। चितवन सबैभन्दा उर्वर भूमि हो, तर यही उर्वर भूमिमा किसानहरूले रात दिन गरेर लगाएको हाम्रो बालीहरू उचित मूल्य नपाएका कारणले गर्दाखेरि रोएर बस्नुपर्ने यथार्थ हामीले देखेका छौँ। यदि यो देशलाई हामीले कृषिको माध्यमद्वारा समृद्ध बनाउने सङ्कल्प बोकेका छौँ भनेदेखि पहिलो काम केही गर्नुपर्नेछ भने नेपालको कृषि नीतिलाई हामीले पुनर्लेखन गरेर सही ढङ्गले लेख्नुपर्नेछ। त्यसको लागि हामी तपाईँहरूको माझमा तयार भएर आएका छौँ। त्यसकारणले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो घर धेरै पर छैन, यहीँबाट हो, गएर 5 मिनटमा पुगिन्छ। यो ठाउँमा उभिँदै गर्दाखेरि तपाईँ सबै मैले चिने जानेका मेरा छरछिमेक आफन्तहरू नै हुन्छ, नजिकको मान्छेहरू नै हुनुहुन्छ। त्यसकारणले अब अन्तिममा जाँदा जाँदै अब सायद चुनावभन्दा अगाडि यो सभा समारोहहरूमा तपाईँहरूसँगको मेरो यो अन्तिम भेट होला। चुनाव पछाडि हामी फेरि भेटी नै हाल्नेछौँ। अब जाँदा जाँदै तपाईँहरूलाई एउटा जिम्मा लगाएर जाँदैछु। जसरी यो चुनाव एउटा उम्मेद्वारको मात्रै चुनाव होइन, जसरी यो चुनाव आज राष्ट्रको चुनाव हो, जसरी यो चुनाव नेपाली जनताको चुनाव हो, जसरी यो चुनाव सुशासनको पक्षमा हो, जसरी यो चुनाव भ्रष्टाचारको विरुद्धमा हो, त्यसरी नै तपाईँहरू आज घर घरमा गएर अब चाहिँ यो पटक घन्टीलाई है भन्नुपर्ने अवस्था आएको छ। त्यो जिम्मेवारी तपाईँहरूलाई सुम्पिँदै दुईटा मतपत्र आउँछ, दुईटै मतपत्रमा यो पटक घन्टी चुनाव चिन्हलाई है, कसैलाई हराउन होला होइन, देशलाई जिताउनको लागि घन्टी चुनाव चिन्हलाई है भनेर तपाईँहरूले भन्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
हाम्रो परिवारको सदस्यले त्यहाँ पर बसेर, परदेशमा बसेर यो पटक चाहिँ भोट घन्टीमा हाल है भनेर किन भनिरहनु भएको छ, त्यो हामीले बुझ्नुपर्दछ। ज्यान उहाँ भए पनि उहाँहरूको आँखा यही नेपालको आँगनमा छ, यही पीँढीमा छ, यहीँका डाँडा पखेरुहरूमा छ। उहाँहरू त्यहाँ बस्दै गर्दाखेरि, एउटा अर्को देशमा गएर बस्दै गर्दाखेरि, सेकेन्ड क्लास सिटिजन भएर बस्दै गर्दाखेरि, आफ्नो देश पनि बन्दिएको भएदेखि, यही देशमा फर्किएर आएर गर्न पाएको भएदेखि भन्ने भावना उहाँहरूको मनमा छ। त्यस कारणले ज्यान त्यहाँ भए पनि मन हरेक बखत नेपालमा राखेर उहाँहरूले यो पटक चाहिँ बदल्नुपर्छ है भनेर गरेको योगदानलाई तपाईँहरूले सम्झिनुहोस्। हाम्रा आजका युवा पुस्ताहरू जो विदेशी भएको छ, उहाँहरूले विदेशमा बसेर हातछाला गरेर कमाएको पैसाले हो आज यो देशको अर्थतन्त्र धानिरहेको र त्यो त्यत्तिकै सस्तोमा आएको छैन। आज हरेक दिन जसो 4जना जस्तो हाम्रो नेपाली युवा पुस्ताहरू विदेशमा उहाँहरूको मृत्युवरण भइराखेको छ, उहाँहरू बाक्सामा फर्केर आइराख्नु भएको छ। त्यस कारणले अधिकांश युवा पुस्ताहरू विदेशी भएको त छँदै नै छ, तर विदेशी गर्दै गर्दाखेरि उहाँ त्यो परदेशमा आफ्नो ज्यान पनि त्यही गुमाएर फर्किनुपर्ने स्थिति बनिरहेको छ। यहाँ बसिरहनु भएको, कहिले छोरा आउँछ भनेर पर्खिरहनु भएको बुवा आमा बाकस आउँदै गर्दाखेरि उहाँहरूका आँसु, उहाँहरूको सपना सबै मरेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यो देशलाई के गरी बनाउने हो भनेदेखि युवा पुस्तालाई यही बस्ने वातावरण सिर्जना गर्नुपर्छ, अनि बल्ल हामीले चाहेको जस्तो परिवर्तन हामीले प्राप्त गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ। अब अरू धेरै अरू सम्झिन पर्दैन। भदौको 23 र 24 गते जसरी युवा पुस्ताहरूले यो देशमा सुशासन चाहिन्छ भनेर सुशासनको पक्षमा त्यो संसद भवन अगाडि आएर आन्दोलन गर्नुभएको थियो, शान्तिपूर्ण आन्दोलन। त्यो शान्तिपूर्ण आन्दोलन हुँदै गर्दाखेरि हाम्रा कलिला भाइ बहिनीहरूमाथि जसरी गोली ठोक्ने आदेश आयो, ती गोली ठोक्नेहरू आदेश आउँदै गर्दाखेरि हाम्रा भाइ बहिनीहरू त्यही संसद भवन अगाडि ढलेको हामीले त्यो देखेका छौँ। एउटा नागरिकले यो देशमा सुशासन चाहिन्छ, यो देशमा भ्रष्टाचार हुनु हुँदैन भन्दै गर्दाखेरि विरोधका स्वरहरू आउने बित्तिकै टिपी टिपी लगेर थुन्नेहरूले, त्यो खालको प्रवृत्ति देखाउनेहरूले त्यो भदौको 23 गते गोली हानेको हामीले देखेकै हो। त्यस कारणले यदि हामीले यही प्रवृत्तिलाई अगाडि बढाउने हो भनेदेखि आज हामीले भएन भन्दै गर्दाखेरि हाम्रा भाइ बहिनीहरूलाई गोली हान्ने प्रवृत्ति चालु भइरह्यो भनेदेखि भोलि पनि यस्तै प्रवृत्तिका मानिसहरू त्यहाँ हुनेछन्। त्यसै गरी हामीले आवाज उठाउँदै गर्दाखेरि भोलि पनि गोली नआउला भन्न सकिँदैन। त्यस कारणले नागरिकको जीवनको मूल्य छ भन्ने कुरा यदि हामीले सम्झाउने हो, सरकारले भन्न चाहने हो भनेदेखि यो पटक तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नै पर्छ, अनि मात्र गर्नुहुनेछ। अब यो देशमा सुशासन चाहिएको छ, सबैभन्दा धेरै केही चाहिएको छ भने सुशासन चाहिएको छ। जहाँसुकै जाँदै गर्दाखेरि, सार्वजनिक सङ्घ संस्थाहरूमा जाँदै गर्दाखेरि, एउटा नागरिक सेवा लिन जाँदै गर्दा घन्टौँसम्म पर्खिनुपर्छ। घन्टौँसम्म पर्खेर पनि आफ्नो काम हुने स्थिति बनिराखेको छैन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका छौँ, हामी अब लाइन होइन, अनलाइनबाट एउटा मोबाइलको माध्यमद्वारा एक छटमा काम गर्न सकिने किसिमको सार्वजनिक सेवा प्रवाह गर्ने स्थिति हामी ल्याउन चाहन्छौँ। त्यसको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ।
म तार ल्याएर आउँछु कि कहाँबाट?
मैले भनिराखेको छु, यो संसारमा सबैभन्दा धेरै कर तिर्ने देशहरूमध्येमा पर्छौँ हामी, सबैभन्दा धेरै कर तिर्ने देशहरूमध्येमा पर्छौँ, तर सबैभन्दा धेरै कर तिरेर राज्यको तर्फबाट सेवा सुविधा नपाउने नागरिकहरूमध्येमा पर्छौँ।
घरबाट। यहाँ हेर न, यो ल्याइएछ, तारै हाल्ने हुन्छ। म लिएर आउँछु ल। म तिमीलाई जहाँ पनि भेटाउँछु, तिमीसँग हो मेरो आधार। म 5 देखि 7 मिनटमा आइपुग्छु।
संसारको सबैभन्दा धेरै कर तिर्दै गर्दाखेरि पनि हामी यसो हेर्दै गर्दा कताकति नेपालमा सबै कुरा ठिक छ कि छैन, भनेर मानिरहेको जस्तो मैले देख्छु। यदि संसारको सबैभन्दा बढी उच्चतम कर तिर्दै गर्दाखेरि यो समाज बनेको छैन भने अब बदल्ने बेला आएको छ भनेर हामीले सोच्नु पर्दछ। आज हेर्नुहोस्, किसान दाजुभाइले नौगा खियाएर पसिना चुहाएर आफूले रोपेको उत्पादनको मूल्य नपाउँदै गर्दाखेरि पनि यो देशका लागि सबैभन्दा धेरै कर तिर्नु परिरहेको छ। र नेपाली जनताले यसरी तिरेको कर ती सार्वजनिक सङ्घ संस्थाहरूमा दलहरूले भागबन्डा गरेर दलीयकरण गरेर आफ्ना कार्यकर्ताहरूलाई भर्ती गरेर उनीहरूलाई तलब खुवाउनको लागि आज नेपाली जनताले यति धेरै उच्चतम कर तिर्नु परेको यथार्थलाई हामीले देखेका छौँ। यदि यो कुरालाई बदलेर नेपाली जनताले तिरेको कर नेपालको सेवा सुविधाको लागि, नेपालीहरूको सेवा सुविधाको लागि, नेपालीहरूको पूर्वाधारको विकासको लागि खर्च हुनुपर्छ भन्ने तपाईँहरूले ठान्नुहुन्छ भनेदेखि अब यसपटक तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नै पर्छ, अनि मात्रै बदलिन्छ। आज शिक्षाको स्थिति हेऱ्यौँ भनेदेखि संसारमा राम्रा राम्रा विश्वविद्यालयहरू आज हाम्रा नेपालीहरू गएर त्यहाँ पढेर संसारका एकदम उच्चतम स्थानहरूमा गएर नेपालको नाम राखिराखेका छन्, आफ्नो नाम राखिराखेका छन्। यदि यही नेपालमा पनि हाम्रा विश्वविद्यालयहरू राम्रो भइदिइराखेका भएदेखि कति राम्रो हुन्थ्यो होला। यहीँ पढेर पनि राम्रो भइदिइराखेका भएदेखि नेपालीहरूले विदेशमा बसेर गर्न सक्ने, यहाँ बसेर गर्न नसक्ने भन्ने त हुँदैन नि। यहीँ बसेर यहीँको पढाइको वातावरण हामीले राम्रो गरिदिइराखेका भएदेखि आज नेपालको पहिचान कहाँ पुग्थ्यो होला, त्यो सोचौँ हामी। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँको सम्भावनाहरूलाई हामीले चिन्नुपर्दछ। जति धेरै नेपालमा हामीले समस्या देखिरहेका छौँ, ती समस्याभन्दा धेरै नेपालमा समाधान छ। यसो हेरौँ, गौतम बुद्धको देश हो नि हामी। संसारमा कसैले बौद्ध धर्मको बारेमा, बौद्धको सिद्धान्त, बुद्धको सिद्धान्तका बारेमा संसारलाई कसैले पढाउन सक्छ भने नेपालले पढाउन सक्छ होला नि। तर नेपालमा हाम्रो बुद्धका बारेमा किन हामीले पढाउन सकिरहेका छैनौँ? आज हाम्रा पशुपतिनाथ यहीँ छ, दामोदर कुण्ड यहीँ छ, हाम्रा चार धामहरूमध्ये धेरै धामहरू नेपालमा छन्, धेरै तीर्थस्थलहरू नेपालमा छन्। यो तीर्थस्थल पावन भूमिबाट हामीले संसारलाई सिकाउने धेरै कुराहरू थिए होला नि, तर आज नेपालको पहिचान, नेपालको धर्म संस्कृति पहिचान कहाँ गइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। नेपालको स्वास्थ्य स्थितिको त हामीले कुरा गर्नु पर्दैन। म गाउँठाउँमा जाँदै गर्दाखेरि स्वास्थ्य बिमाको कार्यक्रम आज प्रभावकारी नभइराखेका, अझ त्यो बिमाको कार्यक्रम खुम्चिँदै गरेको कारणले गर्दाखेरि आम नेपालीहरूले स्वास्थ्य सर्वसुलभ पाइराख्नु भएको छैन भन्ने गुनासो गरिराख्नु भएको छ। यदि नेपाली जनतालाई स्वास्थ्यको सुविधा सर्वसुलभ ढङ्गले एक द्वार प्रणालीबाट हामीले बिमाको कार्यक्रम अझ प्रभावकारी बनाउने हामीले लक्ष्य राख्न चाहन्छौँ, त्यो उद्देश्य प्राप्ति गर्न चाहन्छौँ भनेदेखि तपाईँहरूले यो पटक घन्टी चुनाव चिन्हमा मतदान गर्नै पर्छ, अनि मात्रै हामीले बदल्न सक्छौँ। यो देशमा हाम्रा सम्भावनाहरू अनगिन्ती हुँदै गर्दाखेरि पनि सम्भावनाहरू खोजी नगरिएका नेतृत्वहरूका कारणले गर्दाखेरि आज हामीले दुःख पाएका हौँ। आज म चुनाव प्रचार प्रसारमा होमिँदै गर्दाखेरि मसँग पढेका कति साथीहरू मसँग छन् भनेर मेरो चुनाव प्रचार प्रसारमा बोलाउन खोज्दै गर्दाखेरि अधिकांश साथीहरू विदेशिएका रहेछन्। साथीहरू भन्दैछन्, तिमी देश बनाऊ, हामी तिमीले बनाएको देशमा फर्किन्छौँ, तिमी छिट्टै बनाऊ है भनेर भनिरहेका छन्। आज त्यो तपाईँहरूको घरमा भएका हरेक छोराछोरीहरू, तपाईँको घरबाट परदेशिएका हरेक छोराछोरीको आवाज हो। आज उनीहरू विदेश हुँदै गर्दाखेरि उनीहरूले यो देश कसैले बनाउँछ भन्ने अपेक्षा गरेका छन् र कसैले बनाउँछ भन्ने अपेक्षा गरेका छन् भने रासोपाले बनाउँछ भन्ने अपेक्षा गरिरहेका छन्। त्यसकारण यो पटक हामीलाई अरू कुनै कुराको छुट छैन। यो पटक हामीले बनाएरै छोड्ने हो। हामी कुनै उम्मेदवारलाई हराउन आएका पनि होइनौँ, हामी कुनै दललाई हराउन पनि आएका होइनौँ। यो पटक हामीले बदल्न सकेनौँ भनेदेखि नेपालमा कहिले पनि भविष्यमा त्यस्तो अवसर नआउन सक्छ। त्यसकारणले यही पटकको ढुङ्गा माटो जागेको छ, हरेक नागरिक जागेको छ, हरेक नेपाली जागेको छ। यो निर्वाचनलाई हामीले एक हिसाबको जनमत सङ्ग्रह जस्तो हामीले ग्रहण गरेर यो पटक परिवर्तनको लागि हामी उभिनै पर्नेछ। अनि बल्ल देशमा क्रान्ति आउँछ, अनि बल्ल देशमा परिवर्तन आउँछ। अन्यथा हामीले सोचेको जस्तो परिवर्तन भविष्यमा कहिल्यै पनि नआउन सक्छ। त्यसकारणले यो पटकको निर्वाचनलाई हामीले विशेष ढङ्गबाट हेर्नुपर्नेछ। हुन त योभन्दा अगाडि पनि धेरैवटा निर्वाचनहरूमा भोट हालियो, अब होला कि, अब होला कि, अब होला कि भनेर धेरै पटक भोट हाल्यो, तर जनताको अवस्थामा तात्विक परिवर्तन आएन। हाम्रो नेपालको पहिचान, लिच्छवीकालीन इतिहास, त्यस्तो स्वर्णकालीन इतिहास, कुनै बेलामा विभिन्न देशहरूलाई विभिन्न अनुदान दिन सक्ने देश, गर्विलो इतिहास बोकेको देश आज केही परिहाल्दाखेरि सबैभन्दा पहिला विकास निर्माण गर्नु पर्यो भने दातृ सङ्घ संस्थाहरूको मुख ताक्नुपर्ने स्थितिमा आइपुगिरहेका छ। आज देशको विकास गर्नु पर्यो भने विदेशीसँग मागेर देश विकास गर्नुपर्ने स्थितिमा आइरहेको छ। आज एउटा बच्चा जन्मिँदै गर्दाखेरि लाख रुपियाँ ऋणको भारी बोकेर यो धरतीमा जन्मिरहेको छ, नेपाली जन्मिरहेको छ। त्यो लाख ऋणको भारी यसै आएको होइन। आज नेपालमा विभिन्न परियोजनाहरू, विभिन्न पूर्वाधारहरू बनाउँछु भनेर ऋण लिने, तर ती कार्यक्रमहरू समयमै सम्पन्न नगरेका कारणले, तिनमा ध्यान नदिएका कारणले गर्दाखेरि त्यो आज ऋण यति धेरै, त्यसको लागत यति धेरै बढिरहेको छ कि ऋण बढिरहेको छ। सम्झिनुहोस्, एउटा घर पनि हामीले 5 महिनामा बनाउँछु भनेर सोचेका थियौँ, 5 महिनामा बनाउन सकेनौँ, 2 वर्ष लाग्यो भनेदेखि त्यो घर बनाउनको लागि जति हामीले कल्पना गरेको थियौँ, जति हामीले सोच राखेको थियौँ, त्योभन्दा तेब्बर चौबर त्यसको रकम बढ्छ नि। ठ्याक्कै त्यस्तै हो, देशमा पनि विभिन्न विकास निर्माण गर्ने भनेर अरबौँ अरबौँ खरबौँ खरब जसरी ऋण लिइराखिया छ, यी ऋणहरू आज 28 खर्ब ऋण, राष्ट्रिय ऋण आज देशको भइराखेको छ। यो ऋण यसै भएको होइन, ती पूर्वाधारहरू बनाउँछौँ भनेर आज देशमा ऋण लियो, तर ती पूर्वाधारहरू न बनेका छन् न नेपाली जनताले सुख पाएका छन्। केवल भइराखेको छ कि त्यो ऋणको चाहिँ ब्याज हामीले तिर्नुपर्ने स्थितिमा हामी आइराखेका छौँ। नेपालीहरू झन् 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 गरिबीको अवस्थामा हामी पुग्दैछौँ। यो किसिमको यथार्थलाई हामीले बदल्ने हो भनेदेखि अब हामीले हाम्रो नेपाल आफैले बनाउने सङ्कल्पका साथ हामी अगाडि बढ्नुपर्छ। एउटा बच्चा जन्मिँदै गर्दाखेरि लाख रुपियाँ ऋणको भारी बोकेर जन्मिनु पर्ने स्थिति हाम्रो होइन नि। हामीले यही देशमा हाम्रो देश बनाउने हो भनेदेखि हामीले यही देशमा विभिन्न हाम्रा अवसरहरू खोजेर गर्न सक्छौँ। काठ हेर्नुहोस्, आज हाम्रो देशका काठ वन, नेपालको वन हरियो धन भनेर त्यत्रो पढेको हाम्रा देशमा काठहरू कुहिएर बसेका छन्। राष्ट्रिय निकुञ्जमा काठ कुहिन्छ, वनहरूमा, सामुदायिक वनहरूमा काठ कुहिन्छ, तर आज अरबौँ अरबको काठ हाम्रो देशमा आयात भइराखेको छ। हाम्रो देशमा जडीबुटीको यति धेरै प्रचुर सम्भावना छ। आज पनि बिरामी भयो, हामी यसो लेकतिर गयौँ भनेदेखि औषधि खानु पर्दैन, यो जडीबुटी खायो भनेदेखि रोग निको हुन्छ भनेर हाम्रा जडीबुटीका विज्ञहरूले भनिरहनु भएको हुन्छ, जडीबुटीलाई नजिकबाट निहालिरहेका व्यक्तित्वहरूले भनिरहनु भएको हुन्छ। त्यति धेरै जडीबुटीहरू हामीसँग अमूल्य जडीबुटीहरू छन्, तर ती जडीबुटीहरू हामीले विदेशमा सस्तो मूल्यमा बेचिराखेका छौँ र